जब महाराज नारायण लीला बाँकी छ।
हेर हेर लीला बाँकी छ।
नारायण हे राम हे राम, जब अयोध्यामा जन्मनु भयो राम लक्ष्मण भरत शत्रुघ्न, अब त्यसै बेला अवसरमा जब सीताको जन्म कसरी भयो, कहाँ भयो, ए महाराज नारायण मलाई बताइदेऊ।
सबै कुरा मलाई बताइदेऊ।
नारायण हे राम हे राम, जब त्यसै बेला अवसरमा जब रावणले जब लङ्काको राजा रावणका जब त्यसै बेला अवसरमा मनन कीर्तन ध्यान गर्न भनिकन 88,000 ऋषिहरू आएका थिए। तपस्या गरिरहेको ठाउँमा गएर भन्न लाग्यो के त भने, हे महाराज, गएर सरासरी गएर जब कर हामीलाई लाग्छ करले भनेर जब कर माग्दाखेरि अब हामीसँग केही छैन, के दिनु, एउटा पन्त पात्र र आजमानी मात्रै हो। नारायण दिने कसरी?
भन भन दिने कसरी?
नारायण हे राम, जब यस्ता कुरा भनेपछि जब अनि त्यहाँबाट अब भए जति के छ नदी हुँदैन भनेर भनेपछि अब अर्थ केही छैन भने तिमीहरूको एकै थोपा रगत मात्रै भने पनि देऊ भनेर जब एउटा बाँसको एउटा ढुङ्ग्रो ल्याएर जब सबै 88,000 ऋषिहरूको त्यसै बेला अवसरमा जब त्यो रगतका थोपा जब त्यो ढुङ्ग्रामा सबै ती ऋषिहरूले हालिदिनुभयो। अनि जब त्यसै बेला अवसरमा लङ्काको राजा रावणको नारायण हातमा दिनुभयो।
त्यसै बेला हातमा दिनु।
नारायण हे राम, त्यो 88,000 रोपा थोपा रगत लगेर जब रानी मन्दोदरीलाई ल यो राम्रोसँग लगेर यत्नसँग राख, कुनै दिन मैले मागेपछि दिनु, फेरि हराउला कसैले खाला, यो जर चिज हो, यो भनेको बिख हो, तिमीले राम्रोसँग राख भनेर जब रानी मन्दोदरीलाई नारायण राख्न दिनुभयो।
त्यसै बेला राख्न दिनु।
राख्न दिएर राजा बिहार खेल जब शिकार खेल्न बिहार घुम्न सारा जान्छु भनिकन राजा त्यसै बेला अवसरमा रावण राजा नारायण निस्के घरबाट। नारायण हे राम, जब घरबाट जब निस्केर जानुभयो राजा, अनि जब मन्दोदरीले लगेर बिखको भाँडो भनेर दिएको भाँडो राम्रोसँग लगेर यातनासँग राख्नु भएको थियो। अनि राजा डुल्न गएका राजा आज आउलान् छैन, भोलि आउलान् छैन, धेरै दिन भइसक्यो। जब त्यसै बेला अवसरमा कठैबाट के लाग्छ र लङ्काको राजा रावण नारायण आएनन् फर्केर। नारायण हे राम, जब धेरै दिन धेरै काल भयो नआइसकेपछि अब रानीले के भनिन् भने, रानी मन्दोदरीले अब यो मेरो पतिले दिएको बिख छ त्यो खान्छु, मेरो पति मरे अथवा केहीले खायो जन्तुले, मेरा लोग्ने त छैनन् भने मलाई किन चाहियो, म किन बाँच्न पर्यो भनेर सरासरी गएर त्यो जड बिख भनेर दिएको बिखको भाँडो हातमा लिएर नारायण आएन घुटुक। नारायण हे राम, जब घुटुक्क खानुभयो अनि निकै बेर पछि पनि ज्यानलाई केही नभइसकेपछि फेरि बाँकी रहेको फेरि खानुभयो। भाँडै पखालेर खाँदा पनि मरिन्छ भनेको बिख त मर्नु त के हुनु, केही पनि नभइसकेपछि रानी नारायण परिने चिन्तामा। नारायण हे राम, जब चिन्तामा पर्नुभयो, आज मरिएला छैन भोलि मरिएला छैन, धेरै दिन भइसकेपछि त अनि रानी मन्दोदरीको नारायण गर्व रहेछ। नारायण हे राम, जब सास फेर्न पनि गाह्रो हुन्छ, मलाई खान मन पनि लाग्दैन भनेर यस्तै साथी सङ्गतीहरू बोलाएर जब रानी मन्दोदरीले मलाई के भएको होला भनेर जब आफ्ना साथी सङ्गतीहरू सारा बोलाएर नारायण लागिने सोध्नलाई,
त्यसै बेला लागिने सोध्न।
नारायण हे राम जब सोध्न लाग्नुभयो अनि सोद्धाखेरि के हुन्छ भन्दा मलाई सास फेर्न गाह्रो हुन्छ, यता दुख्छ उता दुख्छ, खान मन लाग्दैन, हात खुट्टा गल्छ, साह्रै मलाई पीडा परिरहेको छ, यो दिदी बहिनी हो भनेर दिदी बहिनीहरूलाई सोद्धाखेरि दिदी बहिनीहरू सारा भन्छन् के त भने, यो दिदी यो रानी नारायण ओरै गर्यौ कि? नारायण हे राम जब यस्ता कुरा भनेपछि जब रानी मन्दोदरीले मैले जब मेरो पतिले ल्याएको बिख खाएको छु, मलाई कसैलाई केही गरेको पनि छैन, मेरा घरमा कोही आएको पनि छैन, मेरो पेट पनि बढ्दै आयो, खान मन लाग्दैन, यस्तो भयो भनेपछि अनि साथी सङ्गतीहरू के भन्छन् भने चुप लाएर बस 10 महिनासम्म अनि बच्चा जन्मने छ, हल्ला नगर भनेर जब त्यसै बेला अवसरमा रानी मन्दोदरीलाई नारायण लागे सम्झाउन।
त्यसै बेला लागे सम्झाउन।
नारायण हे राम हे मन्दोदरी हामीले थाहा पायौँ, कसैलाई थाहा नदिनु, तिम्रो 10 महिना भएपछि बालक जन्मिन्छ अनि एउटा केही उपाय गरौँला भनेर साथी सङ्गतीहरू आफ्ना आफ्ना घरमा फर्केर गएपछि त्यो रानी मन्दोदरीको नारायण 10 मास पूर्ण भयो।
त्यसै बेला 10 मास पूर्ण।